आज हामी लाग्दैछौँ तुलसीपुरबाट घोराईतिर तर्फ लाग्दैछौँ र आज म तुलसीपुरबाट घोराईतर्फ जाने बाटोको बारेमा तपाईँलाई देखाउँछु है। यो हेलमेटमा छ गोप्रो। यो चाहिँ मेन रोड, यो चाहिँ हो तुलसीपुर जाने रोड, यो चाहिँ हो घोराई जाने रोड। अब हामी यहाँबाट अगाडि बढ्छौँ, देखिन्छ। यो चाहिँ हो घोराई रोड, तुलसीपुरबाट घोराई जाने रोड। यो फोर लेन बनाउने भन्ने चर्चा थियो। यो हो एमाले नेता शङ्कर पोखरेलको गृह जिल्ला, कोमल ओलीको गृह जिल्ला, कृष्णबहादुर महराको गृह जिल्ला, मोहन वैद्यको गृह जिल्ला, धेरै नेताहरूको गृह जिल्ला हो यो चाहिँ। तर रोड चाहिँ यस्तो छ, दुई लेनको, चार लेन बनाउने चर्चा थियो, तर अहिलेसम्म चार लेन चाहिँ बन्न सकेको छैन। चार लेन चाहिँ नामको मात्रै चार लेन भयो। Rapti Life Care Hospital Private Limited. यति बेला हामी पर्सेनी पुग्दैछौँ। यो ठाउँलाई चाहिँ पर्सेनी भन्छ। बाटो यस्तो छ, पर्सेनी डाँडा बजार। के ठाउँ भन्छ रे यसलाई चाहिँ? मोतीपुर। मोतीपुर ओह्रालो हो यो, मोतीपुर ओह्रालो, मोतीपुर। मोतीपुर ओह्रालो, यो मसानघाट पर्सेनी। यो अबको वर्षौँपछि पनि हेर्न मिल्ने यो भिडियो रेकर्ड गर्दैछु मैले। आज मिति 2082 साल असोज 20 गते यो भिडियो रेकर्ड हुँदैछ। यो हो पर्सेनी बजार, पर्सेनी। यहाँ यस्तो छ पर्सेनी, पर्सेनी। पर्सेनी पुल आइपुग्दैछौँ हामी। नेपालको सबैभन्दा लामो मध्येको एउटा पुल मध्येको एउटा हो यो। गुहारखोला हो नि यो, गुहारखोला पुल, गुहार खोला। माथितिर हेर्नु, पुरै।
यहाँ खोलाबाट बालुवा निकासी भइरहेको छ। तलतिर पनि जग्गा जमिनहरू खाली छ पुरै। मन्दिर, घर। र अब हामी बिजौरी प्रवेश गर्दैछौँ। त्यो पारी अलिअलि घर देखेको ठाउँहरू चाहिँ यो बिजौरी हो। त्यहाँबाट चाहिँ बिजौरी सुरु भयो। यो धानखेत, इँटाभट्टा उद्योगहरू, धानखेत। धानखेत। बिजौरी पुग्दैछौँ अब। बिजौरी बजार हेर्नुहोस् है, यो चाहिँ हो बिजौरी। यो पनि तुलसीपुर उपमहानगरपालिकामै पर्छ बिजौरी बजार। देख्न सक्नुहुन्छ। ज्योतिषी परामर्श सेवा केन्द्र पनि रहेछ। यो चाहिँ सानोतिनो बजार हो। यहाँबाट तल चाहिँ मानपुर जान्छ। यहाँबाट तल पहिलाको तुलसीपुर बजार हो। गाडी बलियो इन्जिनले। पानी पर्ने जस्तो मौसम गरिरहेको छ। अहिलेको यो मौसम। खै त ड्रागन फ्रुट कहाँनिर हो रे? यही हो। लोकेन्द्र विष्ट मगर जो नेता छन् यिनको ड्रागन फ्रुट यही हो। यही हुन्छ नि। पर्यटन मन्त्री भइसकेका माओवादी नेता लोकेन्द्र विष्ट मगरको ड्रागन फ्रुट यहाँनिर थियो। हेर्नुहोस्, अब चाहिँ गजबको बाटो आयो। अब हामी आउँदै जाँदैछौँ बेलजन्डी। बेलजन्डी यो रेडियो नेपालको टावर हो त्यो चाहिँ। यो रेडियो नेपाल हो। यो रेडियो नेपाल, रेडियो नेपाल क्षेत्रीय प्रसारण को टावर यो। अहिले पनि रेडियो नेपालको क्षेत्रीय प्रसारण यहीँबाट प्रसारण हुने गरेको छ। हामी अहिले बेलझन्डी आइपुगेका छौँ र यहाँ चाहिँ अब संस्कृत विश्वविद्यालय पनि आउँदैछ। अब संस्कृत विश्वविद्यालय पनि यही बाटोमा पर्दछ।
अहिले अब यो 2082 असोज 30 गते यो भिडियो बनाउँदै गर्दा बाटो 2 लेनको मात्रै छ, 4 लेन बनाउने योजना परेको छ, तर अहिलेसम्म बनिसकेको चाहिँ छैन। कहिले बन्छ भन्ने पनि थाहा छैन, चाँडै बन्ला। र अब कुन मितिमा कुन डेटमा यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ त्यति बेला चाहिँ यो एउटा इतिहास भइसकेको हुनेछ। इतिहासमा यो भिडियो हेरिनेछ। यो चाहिँ संस्कृत विश्वविद्यालय हो। यो नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालय। यहाँ चाहिँ संस्कृत पढाइ हुन्छ। नेपालको एउटा मात्र विश्वविद्यालय संस्कृत विश्वविद्यालय एउटा यहाँ पनि छ। बेलझन्डी हो यो, बेलझन्डी एरिया भन्छ। र एउटा अब यहाँ स्टेडियम पनि छ, त्यो स्टेडियम पनि म तपाईँलाई देखाउँछु। स्टेडियम रङ्गशाला यहाँ बन्दैछ है, यतातिर पनि खाली छ जग्गाहरू ठाउँहरू। पछि अब यहाँ ठुल्ठुलो घरहरू बन्लान्, विकास निर्माणका धेरै कामहरू हुन सक्छन् पछि भविष्यमा। र अहिले भने अब यहाँ यो बाटो पनि खाली छ, सुनसान छ। यस्तो छ दाङको अवस्था। दुधरास भन्ने ठाउँमा आइपुग्यो। दुधरास, दुधरास। जनकल्याण उच्च माध्यमिक विद्यालय, सरकारी विद्यालय। सोनापुर सिमेन्ट उद्योग, सोनापुर सिमेन्ट कारखाना चाहिँ यहाँबाट माथि हो। सोनापुर अब हामी मजगैँ पुग्न लागिसकेका छौँ।
मजगैँ क्रसर उद्योग, यहाँ गिटी बालुवा सङ्कलन तथा प्रशोधन केन्द्र। अब यहाँबाट माथि अगाडि चाहिँ बेलडन्डी आउँछ है। मजगैँ आउँछ, मजगैँ। कस्तो निन्द्रा लाग्यो यार। फाइनली आइपुग्यो सर्रा। यो चाहिँ एउटा हल छ यहाँनिर, दाङको सबभन्दा भिएफएक्स हल जाने बाटो यो हो, सबभन्दा राम्रो हल। होटल रहेछ यार यहाँ, होटल लज के होटल हो? Dang Valley Fun Valley, Dang Valley and Fun Valley hotel, सरकारी स्कुलको आरा। Wellness hospital private limited, प्राकृतिक चिकित्सालय, गुर्जे खोला पुल, गुर्जे खोला आइपुग्यो। गुर्जे खोला के हो? यहाँनिर बाटो फेरि खतम छ यार।
आइपुग्यो सर्रा। हो दाङको सर्रा भन्ने ठाउँ, यता चाहिँ सर्रा जान्छ। अब घोराई 1 किलोमिटर होला, 1-2 किलोमिटर। सर्रा सर्रा। अन्त कसले गजब घर बनाएको रहेछ। ए? मजाले राम्रै घर बनाएको रहेछ। नैना मेरी नैना मेरी नैना रेशम रेशम हो। लेला लेला ऐसी हूँ लेला, हर कोई चाहे मुझसे मिलना अकेला। रतनपुर। घोराईसम्म पुग्नको लागि त्रिशुलीबाट 23-24 किलोमिटर जति छ, 24 अथवा 25 जस्तै, योभन्दा धेरै छैन। अब यो ठाउँ चाहिँ मजगै भन्छ यसलाई। मजगै भन्ने ठाउँमा आइपुगिसकेका छौँ। मजगै। यो पनि ठुलो एउटा खोला हो, तर अहिलेसम्म यहाँ पुल बनेको छैन। खोलामा पिच गरेको छ, तर अझै बाटो बन्न सकेको अवस्था चाहिँ छैन। यस्तो रिस्की छ यो त। ठुलो खोलामा, ठुलो खोला आएको बेला त यहाँ हिँड्न पनि सकिँदैन, ब्रेक हान्यो भने चिप्लिन्छ। हाई रिस्कमा यहाँ चलाउनु पर्छ बाइकहरू। यहाँ दाङको बाटोको हालत यस्तो छ। सेकेन्डमै पिस्ने साथी साथमा पिस्ने।
अब यहाँबाट अगाडि गइसकेपछि चाहिँ नारायणपुर आउँछ, नारायणपुर। नारायणपुर। अबको 50औं 100औं वर्षपछि चाहिँ यो रोड कस्तो थियो, के थियो भन्ने कुरा चाहिँ सहज रूपमा थाहा हुन्छ यहाँ यो भिडियो बनाएर हालिसकेपछि। अहिले चाहिँ हामी नारायणपुर जाँदैछौँ, नारायणपुर। त्योभन्दा अगाडि अर्को एउटा के ठाउँ आउँछ, झरना भन्ने ठाउँ। के ठाउँ रे यो? के ठाउँ रे यो? खैरा, खैरा, खैरा भन्ने ठाउँ आयो है, झरना होइन, खैरा। खैरा, खैरापछि खैरापछि चाहिँ आउँछ नारायणपुर, नारायणपुर पछि आउँछ रतनपुर, रतनपुर पछि आउँछ घोराई बजार। मायाको बजारमा माया बसेकै नजरमा माया धरानी। माया धरानी, माया धरानी, माया धरानको बजारमा माया बसेकै नजरमा माया धरानी। यो चाहिँ हो नारायणपुर दाङ। नारायणपुर दाङ, नारायणपुर। नारायणपुर। यो पनि दाङको एउटा बजार, ठुलो बजार मध्येको एक हो नारायणपुर बजार। यहाँको चाहिँ माध्यमिक विद्यालय स्कुल। तिरपल हालेर Narayanpur. Finally, we are in Narayanpur and we are going to Ghorai. Narayanpur हामी क्रस गरिसकेका छौँ। अब सर्रा भन्ने ठाउँ आउँछ। अघि नारायणपुरभन्दा अगाडि खैरा आयो, त्यसपछि नारायणपुर आएको थियो।
यसपछि अब सर्रा सर्रा भन्ने ठाउँ, सर्रा सर्रा भन्ने ठाउँ त सर्रा। मायालुको बजारमा रतनपुर धाम। फाइनली हामी घोराही बजार प्रवेश गर्न आँटेका छौँ। घोराही बजार, घोराही बजार, घोराही बजार। यो चाहिँ हो घोराही बजार। घोराही बजार तुलसीपुर हुँदै हुँदै हामी finally we are at Ghorai.
पनि नयाँ बजार आइपुग्यो। हस्, धन्यवाद।